मुजी सरकार नेपालमा छिक्ने थु थुक थुकिदिन्छु होइन, सबैले थुक्दा हुन्छ। यस्तो सरकार, यस्तो लिडर यो नेपाल सरकार, जो जनताले तिमीहरूलाई यहाँ माथि यत्रो माथिसम्म पुऱ्याएको छ नि, जो जनताले गर्दा तिमीहरू यत्रो माथि बसेर आफ्नो पावर होल्ड गरिरहेको छस् नि, सब जनताले गर्दा हो, सब जनताले गर्दा हो। जुन यो अहिले प्रोटेस्ट भइरहेको छ नो करप्सनको बारेमा, नो करप्सनको बारेमा हामीले हाम्रो ट्याक्स, हाम्रो बाउआमाले कमाएको ट्याक्स कहाँ जाँदैछ, ट्याक्स कहाँ जाँदैछ भनेर सोद्धाखेरि यत्रो गोली हान्ने, स्टुडेन्टलाई गोली हानेर मारिरहेको छ, गोली लिटरली गोली हानेर मारिरहेको छ क्या यत्रो बच्चाहरूलाई। बच्चाहरूले आफ्नो नेसनको लागि, आफ्नो फर बेटर फ्युचरको लागि आवाज उठाउँदाखेरि, आवाज आफ्नो भोइस रेज गर्दाखेरि गोली हानिरहेको छ। अनि जति पनि यो मान्छेहरू छ नि, लाइक पोलिटिसियन, यो नेता के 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 ब्ला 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 के के हो, तँहरूको बारेमा मलाई यस्तो थाहा पनि छैन होइन, म पोलिटिसियनमा छुइनँ पनि, मलाई त्यसको बारेमा मतलब छैन पनि। तर यो कुरा जुन छ नि, यो प्रोटेस्ट भइरहेको छ नि नो करप्सनको बारेमा, अनि यो एउटा मान्छेलाई, एउटा मान्छेको मलाई नाम थाहा छ मलाई, एउटा मान्छेको विवेक थापालिया हो कि थाप्रे हो, मादरचोद, तँसँग मेरो भिडियो आइपुग्यो भने नि होइन, तँसँग मेरो भिडियो आउँदैछ भने तँलाई डेथ थ्रेट होइन, माचिङ तँ त नि, तँ त तेरो घरमा आएर जलाउनु मन छ, बुझिस् नि। अनि जुन तैँले हाम्रो आमा बाबुलाई तैँले गरिब भनेको छस् नि, गरिब भनेको छस् नि, लिटरली मेरो बाउ विदेश बसेको 20 वर्षभन्दा बढी भइसक्यो कि, 20 वर्षभन्दा बढी भइसक्यो। 20 वर्ष विदेश बसेर मेरो बाउ धनी हुनुपर्ने कि त गरिब हुनुपर्ने? त गरिब होस्, त गरिब होस्, गवार अनपढ मादरचुट थु माचिक्ने साले खाते मुजी। हुन त हो, तेरो बाउ एउटा मात्र छ, तेरो बाउको त टाउकोहरू धेरै छ नि त होइन, धेरै टाउकोहरू छ। नो करप्सन भनेर हामीले आवाज उठाउँदाखेरि, मान्छे जनताले आवाज उठाउँदाखेरि गोली हान्ने, गोली हान्ने, थ्रेट दिने, घर घरमा आएर अहिले थ्रेट दिँदैछ अरे। जनताले गर्दा पावर होल्ड गरेर बसेको छ नि यो जुन सरकार छ नि, सबै यो पावर हामीले गर्दा पाएको होस् त अहिले, बुझिस् नि, सबै पावर हामीले गर्दा पाएको होस्, हामी जनताले गर्दा पाएको होस्, हामी जनताले गर्दा पाएको हो। राजा बिना देश चल्छ, देश चलेको पनि छ। सरकार बिना देश चल्छ, नागरिक बिना देश चल्दैन, बुझिस्? यति कुरा बुझ। तिमीहरूले जति पनि यो निर्दोष मान्छेहरूलाई तिमीहरूले सुट गरिरहेको छ नि, जति पनि तिमीहरूले सुट गरिरहेको छ, this is not fair, यो राम्रो कुरा होइन। पुलिसदेखि हामी सेफ छैनौँ, पुलिसदेखि हामी जनता सेफ छैनौँ भनेपछि हामी कहाँ जाने? आफ्नो सेफ्टीको लागि हामी कहाँ जाने? हामी सेफ छैनौँ। लिटरली मेरो हातहरू सबै कामिरहेको छ, मेरो हातहरू कामिरहेको छ, म बोल्न सकिरहेको छुइनँ। This is too much. मलाई बोल्न मन पनि थिएन, मलाई बोल्न मन थिएन, तर यो कन्टेन्ट होइन, यो बोल्नुपर्ने जरुरी छ, आफ्नो भोइस उठाउनु पर्ने जरुरी छ। प्लिज जति पनि मान्छेहरू प्रोटेस्टमा जानुभएको छ, प्लिज सबैजना सेफ हुनुहोस्, स्टे सेफ। सेफ भएर के बस्नु? सेफ हुने वातावरणै छैन नि त, वातावरण पनि छैन। आफ्नो लागि, आफ्नो नेसनको लागि, आफ्नो लागि लड्दाखेरि, आफ्नो भोइस रेज गर्दाखेरि यहाँनिर सुट भइरहेको छ। अनि जति पनि यो लग्जरी लाइफ तिमीहरू बाँचिरहेको छौ नि, यो नेपो किड्स एन्ड त्यहाँ होइन के के भन्छ I don't know, जति पनि तिमीहरू यो लाइफ बाँचिरहेको छौ नि, खुलेर भन्छु होइन, हामी खुलेर भन्छौँ, हाम्रो पैसा हो त्यो, हाम्रो बाउआमाको मेहनत हो त्यो। जति पनि मान्छे छ नि, जति पनि दिदी बहिनी दाजुभाइ बाउ आमा जति पनि बाहिर विदेशेको छ नि सबैजना, सबैको मेहनतको तिमीहरूले रगत खाइरहेको छौ, बुझिस् नि, तिमीहरूले रगत खाइरहेको छौ, तिमीहरूले रगत खाएको छौ, तिमीहरूलाई पाप लाग्छ। यति कुरा बुझेर राख, तिमीहरूलाई पाप लाग्छ, पाप लाग्छ तिमीहरूलाई। निर्दोष मान्छेहरूको तिमीहरूले ज्यान लिइरहेको छौ, तिमीहरूलाई पाप नलागेर के घन्टा लाग्छ? यस्तो गाली हान्नु मन लागेको छ, केही गर्न पनि त सक्दैनौँ। सक्ने भनेको हामीले आवाज उठाउने हो, आवाज उठाउने हो। तर जनता एक भयो भने नि तिमीहरूको सरकार चल्दैन। तिमीहरूसँग पावर छ, तिमीहरूसँग बन्दुक छ, तिमीहरूको गोली छ, गोली तिमीहरूले त्यो गरिरहेको छौ, तिमीहरूलाई पाप लाग्छ। यति कुरा भन्छु, तिमीहरूलाई पाप लागोस्, तिमीहरू मर्दा पनि शान्तिले मर्न नपाओस्, तिमीहरू किरा परेर मरोस्, तँहरू किरा परेर मर्छस्, माचिक्नेहरू किरा परेर मर्छस् तँहरू, बुझिस् नि? जति पनि तिमीहरू छौ नि यो धब्बाहरू, देशको सुरक्षाको लागि बसेको धब्बाहरू। थु, यस्तो सरकार नि भयो, छ्या।